नमस्ते साथीहरू, आज हामी नेपाली दन्त्ये कथा संग्रह भन्ने हाम्रो बाल पुस्तकबाट पहिलो कथा वाचन गर्न गइरहेका छौं। आशा छ तपाईहरू र तपाईका बालबालिकाले यो पुस्तक मन पराउनुहुनेछ। ल अब कथा सुरु गरौँ है त। धेरै पुरानो कुरा हो, एउटा सानो गाउँमा एकजना दयालु र धर्म कर्ममा विश्वास गर्ने जमिनदार थिए। उनी सधैँ राम्रो काम गर्थे र सबैलाई सम्मान गर्थे। उनले आफ्नो घरमा एउटा सुन्दर सुगा पालेका थिए। यो सुगा अरूभन्दा फरक थियो किनकि यसले मानिसको बोली बोल्न सक्थ्यो। जमिनदारलाई लाग्यो कि सुगालाई राम्रा कुराहरू सिकाउनुपर्छ। उनले एकजना गुरुजीलाई बोलाए। गुरुजीले सुगालाई हरेक दिन पवित्र मन्त्रहरू, राम्रा वचनहरू र धर्मका कुराहरू सिकाउन थाले। सुगा पनि ध्यान दिएर सुन्थ्यो र गुरुजीले भनेका कुराहरू मिठो स्वरमा दोहोर्याउँथ्यो। सत्य बोल, धर्म गर, कसैलाई नछल। गुरुजीले सुगालाई धेरै वर्षसम्म पढाए। सुगाले सबै कुरा राम्रोसँग भन्न सिक्यो। गाउँका मानिसहरू सुगाको कुरा सुन्दा धेरै अचम्म पर्थे र जमिनदारको घरमा सुगाको बोली सुन्न आउँथे। जमिनदार पनि सुगाको सिकाइ देखेर धेरै खुसी भए। एक दिन जमिनदारको घरमा एउटा चोर पस्यो। त्यो चोर असाध्यै लोभी थियो र धनी मानिसहरूको सामान चोर्न खोज्थ्यो। चोरले घरबाट बहुमूल्य सामान, गहना र पैसा उठाउँदै थियो। त्यही बेला पिजडामा भएको सुगाले ठूलो स्वरमा भन्न थाल्यो, हे चोर, धर्म गर, सत्य बोल, कसैलाई नछल, पापी। चोर सुरुमा त डरायो। उसले सुगातिर हेर्यो। सुगाले लगातार ती कुराहरू दोहोर्याइरह्यो। चोरलाई लाग्यो कि सुगाले आफूले गरेको पापको बारेमा बोलिरहेको छ। उसलाई डर लाग्यो र ऊ सामान छोडेर भाग्न खोज्यो। चोर भाग्दै गर्दा घरका मानिसहरू सुगाको आवाजले बिउजिए। उनीहरूले चोरलाई देखे र पक्रिए। जमिनदारले सुगालाई हेरेर धेरै खुसी भए। उनले सोचे, मेरो सुगाले साँच्चै ज्ञान सिकेको रहेछ। तर चोरलाई समातेपछि जमिनदारले सुगाको मुखबाट एउटा अनौठो आवाज सुने। चोरले भाग्दा भाग्दै जमिनदारको पूजाकोठाबाट चामलको एउटा बोरा भुइँमा खसालेको रहेछ। सुगाले त्यो चामललाई हेर्दै भन्यो, भात मिठो, भात मिठो। जमिनदार मुस्कुराए। उनले बुझे कि सुगाले जे सिकेको थियो त्यो केवल मुखले बोलेको मात्र रहेछ। त्यसले त्यसको साँच्चैको अर्थ बुझेको रहेनछ। चोरलाई धर्म गर भन्नु र भात मिठो भन्नु दुवै उसका लागि बराबर रहेछ। नैतिक शिक्षा ज्ञान केवल घोक्नुमा वा दोहोर्याउनुमा मात्र छैन। साँचो ज्ञान त त्यो हो जुन हामीले बुझेर आफ्नो व्यवहारमा उतार्छौं। जबसम्म हामीले कुनै कुराको गहिरो अर्थ बुझ्दैनौं तबसम्म त्यो खाली बोली मात्र हुन्छ। यस्तै रमाइला र शिक्षाप्रद कथाहरू पढ्न र आफ्ना बच्चालाई सुनाउन चाहनुहुन्छ भने आजै अमेजनबाट नेपाली दन्त्ये कथा संग्रह खरिद गर्नुहोस्। हाम्रा यस्ता अन्य प्रकाशनहरूले बालबालिकाको सोच, भाषा र नेपाली संस्कृतिप्रति मोह बढाउँछन्, विशेष गरी विदेशमा बस्ने नेपाली बालबालिकाका लागि। यी सबै सामग्रीहरू अमेजनमा उपलब्ध छन्, आजै खरिद गर्नुहोस्। धन्यवाद।